नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। आजको दिन भने हामी नेपाल सेयर मार्केटमा हुन लागेको व्यापक सुधारका कार्यक्रमहरूको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। हालसालै गोपाल प्रसाद भट्टज्यू सेवनको अध्यक्षको पोस्टमा नियुक्ति हुनुभएको छ र उहाँ नियुक्ति भए लगत्तै उहाँले नेप्सेमा व्यापक सुधारका कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ र हालसालै एउटा इन्टरभ्यूमा उहाँले केही कुराहरू बजारबारे सुधार गर्ने केही कुराहरू भने अवश्य पनि अगाडि सार्नु भएको थियो, जसमा मेजर कुराहरू मध्येमा भने नेप्सेमा इन्ट्राडे ट्रेडिङलाई चाहिँ इन्ट्रोड्युस गर्ने होइन, इन्ट्राडे ट्रेडिङ आए लगत्तै बजारमा उत्साह पनि बढ्ने सम्भावना एकदमै बेसी रहन्छ। यो सँगसँगै एनआरएनको लगानी भित्र्याउने भन्ने कुरा, यसको लागि पनि कामहरू अगाडि बढ्दै गइरहेको अवस्था भने अवश्य पनि देखिन्छ। र यो सँगसँगै मार्जिन लेन्डिङको कुरा पनि अब बजारमा अगाडि आउँदैछ होइन। ब्रोकरहरू थ्रुबाट मार्जिन लेन्डिङको चाहिँ कामलाई अगाडि बढाएसँगै ब्रोकरको पैसाबाट किनेर त्यसपछिबाट एक हप्ता 10 दिन होल्ड गरेसँगै ब्रोकरको सेलिङ प्रेसर जुन आउने गर्थ्यो यो युगको भने अब मार्जिन ट्रेडिङ आएसँगै अन्त्य हुने भएको छ। मार्जिन कल मात्रै आउँछ, सो ब्रोकरबाट सेलिङ प्रेसर आउने त्यस्तो खालको कुराहरूको पनि मार्जिन ट्रेडिङ मार्जिन लेन्डिङले भने यसले चाहिँ त्यो कुराहरूको अन्त्य भने अवश्य पनि गर्नेछ। र यो सँगसँगै अक्सन सेयर जुन हामीले फिजिकल्ली ब्याङ्कमा गएर अथवा चाहिँ भनौँ न ब्याङ्कमै गएर चाहिँ फर्म भरेर भर्ने गर्थ्यो, त्यो पनि अब अनलाइनबाटै चाहिँ भर्न मिल्ने खालको व्यवस्था लागू हुने भएको छ। र यो सँगसँगै हामीले सेयर किनेर बेचिसकेपछि जहिले पनि आज हामीले सेयर बेच्यौँ भनेपछि साँझ 5 बजे पछि अथवा भनौँ अर्को दिन 5 बजेभन्दा अगाडिसम्म चाहिँ सेयर EDIS गरेर सेयर ट्रान्सफर गर्नुपर्ने एउटा झन्झटिलो व्यवस्था भने अहिलेसम्म रहेको थियो र यो अटो EDIS को सिस्टम पनि लागू गर्ने तरिकाले सरकार अगाडि बढेको भनेर गोपाल प्रसाद भट्टज्यूले पनि भन्नुभएको छ। र यो सँगसँगै यो कुराहरूलाई अगाडि ल्याउँदै नेप्सेलाई पनि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ सेयर बजारको रूपमा चाहिँ अगाडि लैजाने र होइन भनौँ न नेपालको सेयर बजारको पनि एउटा व्यापक सुधार गरिकन सेयर बजारलाई अगाडि लैजाने तरिकाले चाहिँ उहाँले एकदम विकल्प दृढताका साथ भने उहाँ चाहिँ अगाडि बढ्ने तरिकाले केही कुराकानीहरू जनाउनु भएको छ। र अब मेजर यो कुराहरू आउँछ भन्ने त अब धेरै अगाडिबाटको सरकारहरूबाट पनि प्रतिबद्धता आएको कुराहरू हो र हालसालै उहाँले भनेका कुरा अब कहिलेबाट चाहिँ लागू हुन्छन् भन्ने कुरा चाहिँ अलिकति चासोको विषय हुनसक्छ। र हालसालै उहाँले भनेका कुराहरू भने आगामी आर्थिक वर्षको पहिलो दिन अर्थात् श्रावणको 1 गतेबाट नै चाहिँ यो कार्यविधि बनाएर अगाडि बढ्ने तरिकाले कामहरू अगाडि आउँछ र यो कार्यान्वयनमा जान्छ भनेर उहाँले स्पष्टीकरण पनि पार्नुभएको अवश्य पनि छ है। र यसको लागि भने अलरेडी काम स्टार्ट भइसकेको र सबै कुराहरूको लागि ब्लु प्रिन्ट रेडी हुँदै गरेको र साउनको 1 गतेबाट नै केही कुराहरू तत्काल लागू गर्न मिल्ने कुराहरूलाई तत्कालै लागू गर्ने र बिस्तारै 1 महिना 2 महिनाको टाइम फ्रेम लाग्ने चिजलाई सोही अनुसारले अगाडि बढाउँदै जाने खालको प्रतिबद्धता भने उहाँले जनाउनु भएको छ। र यो खालको व्यवस्थाहरू चाहिँ यदि हाम्रो सेयर बजारमा आउँछ होइन भने यसले हाम्रो सेयर बजारको उत्साह भने लगानीकर्तामा उत्साह भने अवश्य पनि बढाउने नै छ, किनकि यो खालको टुल्स भने हाम्रो सेयर बजारमा आजभन्दा अघिल्लो दिन भनौँ अथवा आजभन्दा अगाडिसम्म चाहिँ यो खालको कुराहरू नै थिएन र यसरी यो कुराहरू अगाडि आउँछ भने यसले अवश्य पनि सेयर बजारमा एउटा उत्साह बनाउने र बजार सोही अनुसारले बढेर माथि जाने सम्भावना भने त्यही अनुसारले बनाउने सम्भावना एकदम अधिक भने रहन्छ। र यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि भने सरकारले सेयर बजारलाई सुधार गर्दै साना लगानीकर्ताको हितमा हुने गरी, साना लगानीकर्ताको हित सुनिश्चित हुने गरी काम गर्दै अगाडि बढिरहेको छ है। र अहिले चाहिँ जस्तो खालको सिनारियो बन्यो होइन, अहिले यसो सिनारियो हेर्दाखेरि त होइन सेयर बजार मैत्री त सरकार छैन क्यारे भन्ने खालको पनि लागिरहेको हुनसक्छ हजुरहरूलाई। तर जुन तरिकाले चाहिँ अब हाम्रो नवनियुक्त सेवनका अध्यक्ष गोपाल प्रसाद भट्टज्यूले जुन तरिकाको प्रतिबद्धता अगाडि देखाउनु भएको छ, यो कुराले भने सरकार चाहिँ सेयर बजारप्रति सजग छ र सेयर बजारको घटाइ बढाइप्रति सरकारको पनि चासो छ र सरकारले यो सेयर बजारको क्षेत्रलाई पनि दीर्घकालीन रूपमा राम्रो बनाउँदै अगाडि बढाउने चाहिँ एउटा प्रतिबद्धता भने अवश्य पनि जनाएको छ। सो अहिलेको सरकारलाई सेयर बजार विरोधी सरकार भनेर अवश्य पनि भन्न मिल्ने अवस्था भने अवश्य पनि छैन।
त्यसैले भ्रामक समाचार र अफवाहहरूको पछाडि लागेर, अरू कुराहरूको पछाडि लागेर भने हामी सेयर बजारमा कारोबार गर्नु हुँदैन हैन। हामीले कति दुःख गरेर कमाएको पैसा हुन्छ, आफूले आफ्नो अध्ययन अनुसन्धान गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र यो कामहरू गरे सँगसँगै अब बजार भने सबैको लागि फेयर हुने, सबैको लागि बराबर हुने, कसैलाई चाहिँ काखा र कसैलाई पाखा राखे जस्तो भनौँ, पहिला जसरी चाहिँ ठुला लगानीकर्ता को हक हितमा केही कुराहरू चाहिँ बजार मैत्री बनेर आएका हुन्थे, त्यस्तो खालको कुराहरू नहुने र अब बजार सबैको लागि बराबर नै हुने तरिकाले बजार अघि बढ्ने एउटा आशय पनि अवश्य पनि देखिन्छ। सो अहिलेको सरकारले यो काम कारवाहीहरू भनौँ अथवा यो कार्यान्वयनको पार्टमा कति छिटो लान्छ भनौँ, सरकारले त अब श्रावणको 1 गतेबाट नै यो कुराहरू अगाडि लाने भनेर प्रतिबद्धता जसरी देखाइराख्नु भएको छ, यो कुराहरूलाई हेर्ने हो भने यो जति छिटो चाहिँ यो कुराहरू लागू हुन्छ त्यति छिटो नै नेपालको सेयर बजारमा एउटा एकदमै एग्रेसिभ मुभ आउन सक्ने सम्भावना रहन्छ, किनकि यो खालको टुल्सहरू आजभन्दा अगाडिसम्म चाहिँ बजारमा इन्ट्रोड्युस भएको छैन र यो यसले भने नेप्सेलाई पनि एउटा अन्तर्राष्ट्रिय मापदण्डको भनौँ अथवा अन्तर्राष्ट्रिय सेयर बजारको स्ट्यान्डर्डको लेभलमा पुर्याउने र सोही अनुसारले विदेशी लगानी भित्रेसँगै हाम्रो सेयर बजार पनि अवश्य पनि माथि जाने खालको सम्भावना भने रहन्छ। सो यो कार्यविधि कहिलेबाट अगाडि बढ्छ भन्ने कुरामा एकदम सजग भएर बजारलाई भने अवश्य पनि हेर्नुहोला है। र नर्मल अब हामीले टेक्निकल पार्टबाट हेर्ने हो भने पनि आज पनि बजार केही घटेको छ। आज पनि बजार केही घटे तापनि बजारको घटाइ भने लगभग लगभग सकिन थालेको अवस्था जस्तो खालको सिनारियो देखिएको छ। बजार घट्दै गर्दाखेरि लगभग अब भने 2580 को जोनबाट नेप्से तल नजाने खालको सिनारियो देखिएको छ है। अर्थात् भनौँ हामीले हिजो अस्तिबाट जुन हाइड्रोको चाहिँ एउटा ग्याप फिल गर्न आउने सम्भावना छ भनेर जुन कुरा गरिरहेका थियौँ, सोही अनुसारले हाइड्रो पावरले आज पनि अलिकति ग्याप फिल गरेको छ, तर थोरै चाहिँ अझै बाँकी छ हैन। यो बाँकी भए तापनि आरएसआईमा भने अब डाइभर्जेन्स देखिन थालेको सिनारियो पनि देखिएको छ है। आरएसआईमा बुलिस डाइभर्जेन्स पनि देखिरहेको छ र सोही अनुसारले चाहिँ अबको दिनहरूमा भने यो असार मसान्तको सेलिङ प्रेसर पनि लगभग लगभग अन्तिम जोनमा छ। अब सोमबार बेचेको सेयरको मात्रै पैसा आउने हो खातामा, त्यो बेगरको अरू पैसा आउँदैन त्यसपछिको दिनको। भनेपछि आगामी दिनलाई हेर्ने हो भने सोमबार र मङ्गलबार बजार केही साइडवेज चाहिँ बस्न सक्छ अथवा त्यही दिनबाटै पिकअप लिएला, तर त्यो सोमबार र मङ्गलबारको दिन केही गरी बजार साइडवेजै बस्छ र हाइड्रोले तलको जोनको अझै लगभग 5-10 पोइन्टको ग्याप छ, त्यो पनि फिल गरेर माथि जान्छ भने पनि ओके, not a problem. तर लगभग बुधबारबाट भने, आगामी हप्ताको बुधबारबाट भने बजारमा एउटा राम्रो मोमेन्टम हामीले देख्न सक्ने सम्भावना रहन सक्छ। सो त्यही अनुसारले आफ्नो बजारको अगाडिको यात्रालाई भने निर्धारित गर्नुहोला। हामीले हिजोको दिन भने बजारमा अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि चाहिँ कस्तो खालको स्क्रिप्टहरूमा ट्रेड गर्ने भनेर पनि केही टिप्सहरूको बारेमा कुरा गरेका थियौँ। सो त्यसको लागि भने हिजोको भिडियो हेर्दा पनि हुन्छ। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। फेरि बजारको नयाँ अपडेट लिएर आगामी हप्ता हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।